भात पकाएर तरकारी गालौँला, भ्रष्टाचारीलाई यही खोलामा हालौँला, फुल्यो जमुना बालेन शाहको बच्चालाई शुभकामना, बालेन शाहको बच्चालाई शुभकामना।
ठाउँमा म थिएँ भने म पनि आगो लाउँछु भन्थेँ नै होला होइन।
हजुर
उहाँहरूले चाहिँ एउटा अब नेताको श्रीमती भनेको भनेर चाहिँ नहेरेर एउटा मानवताको नाताले चाहिँ एउटा नारीलाई परेको पीडालाई चाहिँ हेरिदिनु भएको भएदेखि धेरै राम्रो हुने थियो।
ए त्यस्तो भयो भने अब जो त्यही हो, आइलाखे जाइ लाग्नुपर्छ होइन त। यस्तो त विरोध आइरहन्छ नि होइन र।
हजुर हजुर।
नेपालमा यो ठुलो कुरा होइन, सानोतिनो कुरा हो।
अनि राम्रो मान्छेलाई टिक्न दिँदैन भन्छन् नि।
हो सत्य, यो त सत्यले सरापेको देशले टिक्न गाह्रै हुन्छ क्या, टिक्न गाह्रै हुन्छ, तर टिक्नुपर्छ, सत्यको विजय नै हुन्छ है, सत्यको विजय हुन्छ बाबु।
हुन्छ है, सत्यको विजय हुन्छ। बालेन शाहलाई तपाईँको सन्देश के भन्छ? उहाँ पीडामा हुनुहुन्छ अहिले।
अहिले होइन, त्यही त उहाँलाई धैर्य गर्ने शक्ति भगवान्ले दिनुहोस्। के भनेदेखि बाबु बोटमा फलेको जति वृक्ष सबै रुँदैन, कुनै झर्छ कुनै चाहिँ कुहिन्छ होइन बाबु। सबै सकुशल भयो भने मान्छे खाएर नि त सक्दैन नि होइन र।
अलिअलि सपिङ तिज लागेको छ महिलाहरूलाई।
तिज लाग्यो है, दसैँ पनि लाग्यो।
हजुर हजुर, दसैँ तिज
अनि के छ, काम कस्तो भइरहेछ? केही दिन अगाडि खोला खोलेको, अहिले यहाँ सम्याउने काम भइरहेको रहेछ।
ठिकै भइरहेछ, ठिकै राम्रै गरिरहेछ। अब जे थियो पहिले त्यही हुँदैछ।
हजुर,
ठिकै राम्रै गरेको जस्तो लाग्छ आफूलाई त, राम्रै गरेको छ। यस्तो बालेन शाह जस्तो साहसी मान्छे चाहिएको थियो, भइरहेछ काम, राम्रै हुन्छ होला सायद।
यो खुसी हुनुहुन्छ।
एकदम खुसी नै छु, ह्याप्पी छु।
अनि उतापट्टि त घर भत्केला भनेर घरिघरि डोजर रोक्न आउँछन् रे नि त।
त्यो त पहिले सल्लाह गरेर बनाउनु पर्थ्यो नि त, घर भत्किन्छ डर भनेर त पहिले सल्लाह गर्नु पर्थ्यो, पहिले बैठक बस्नु पर्थ्यो।
हजुर,
अब आफ्नो सुरले बनाएपछि त भत्किन्छ नि, कतिको भत्किन्छ भत्किन्छ नि त्यो त।
अनि घर भत्किन्छ भनेर डोजर रोक्न आउँछन् पनि रे। यहाँ त काम घरि बन्द भएको छ, घरि चलिएको छ।
अब त्यो नापीले देखाउने कुरा त्यो के उनीहरूले जबरजस्ती गरेर हुन्छ र?
हजुर
त्यो नापीमा आइहाल्छ नि सबै, भत्काउने कि छोड्ने कि नापीले देखाउने कुरा।
हजुर। जस्तो अहिले मेयर साहबको सबै कुराहरू हेरिराख्नुहुन्छ तपाईँ
उनीहरू अहिले त के यति केही हुनु हुँदैन, भइहाल्छ, सबै मिडियामा हालिहाल्छ।
है?
यति केही भयो बुढाबुढी झगडा गऱ्यो भने मिडियामा ल्याइहाल्छ। अहिले त सजिलो छ नि हेर्न एकदम।
न्यु पारिहाल्छ नि सबै है।
गालौँला भात पकाएर तरकारी गालौँला, भ्रष्टाचारीलाई यही खोलामा हालौँला, फुल्यो जमुना बालेन शाहको बच्चालाई शुभकामना, बालेन शाहको बच्चालाई शुभको बेलैमा जानु पर्यो मेलैमा, तिजको बेलैमा जानु पर्यो मेलैमा, मै छोरीको आँसु खस्यो दैला ठेलैमा, मै छोरीको आँसु खस्यो दैला ठेलैमा, तिजको बेलामा सबै जान्छन् माइत, तिजको बेलामा सबै जान्छन् माइत, मेरो माइती मुङ्लन परी छैन साइत, मेरो माइती मुङ्लन परी छैन साइत।
यो बारेमा त अब म चाहिँ के भन्छु भने त्यो ठाउँमा म थिएँ भने म पनि आगो लाउँछु भन्थेँ नै होला होइन।
हजुर।
उहाँहरूले चाहिँ एउटा अब नेताको श्रीमती भनेको भनेर चाहिँ नहेरेर एउटा मानवताको नाताले चाहिँ एउटा नारीलाई परेको पीडालाई चाहिँ हेरिदिनु भएको भएदेखि धेरै राम्रो हुने थियो। तर पनि मानवतालाई हेर्नु भएन, त्यसरी गाडी रोकेर चाहिँ त्यसरी दुःख पीडामा परेको बेला कुनै पनि जनतालाई होस् या अथवा नेता जसलाई पनि कुनै नारीलाई पनि त्यो व्यवहार अवध व्यवहार गर्न चाहिँ राम्रो होइन नै भन्छु म।
अब तपाईँ पनि 15 वर्षमा बिहा गरेको बच्चा पाएको भन्नुहुन्छ होइन? उहाँ त भर्खर 6 दिनको सुत्केरी हुनुहुन्थ्यो। उहाँलाई ट्राफिकहरूले, प्रहरीहरूले उहाँलाई हरेसमेन्ट गर्ने भइसकेपछि एउटा चाहिँ नि बच्चा बितेको छ, उहाँको परिवारमा शोक छ होइन? कति पीडा भयो होला उहाँ? तपाईँ पनि एउटा आमा हो नि त।
त्यो त एकदमै पीडा भयो होला उहाँहरूलाई। उहाँहरूको त्यो पीडाप्रति म एकदमै ऊ गर्न चाहन्छु, एकदमै राम्रो होस्, राम्रो धैर्य धारणा गर्नुहोस्, अब के गर्नु यस्तै भइहाल्यो भन्न चाहन्छु। त्यसमाथि चाहिँ एकदमै अब प्रहरीहरूले पनि यस्तो व्यवहार नगरिदिनु भएको भए चाहिँ धेरै नै राम्रो हुने थियो। एउटा नारी हो, उहाँहरूको पनि आमा छोरी चेली हुनुहुन्छ होला होइन। अब उहाँहरूको छोरी चेलीलाई नि यो पऱ्यो भने त उहाँहरूलाई पनि मन दुख्छ। मन मात्रै दुख्ने होइन कि त एउटा राष्ट्रियकै उसमा पनि नारीहरूलाई चाहिँ यो व्यवहार गर्नु चाहिँ राम्रो होइन।
हजुर
एउटा सुत्केरी हुनु, सुत्केरी व्यथामा डुब्नु भनेको त धेरै नराम्रो कुरा हो नि त, एकदम पीडादायक कुरा हो। एउटा ज्यान चाहिँ एकदमै भन्नुपर्दाखेरि अब चाहिँ एउटा मृत्युकै मुखमा पुगेको हुन्छ एउटा नारीको शरीर चाहिँ होइन। त्यतिखेर चाहिँ उहाँहरूले चाहिँ त्यसरी गाडी रोक्ने अवरोध गर्नुभन्दा पनि उहाँहरूले चाहिँ कसरी सहयोग हुन्छ, कसरी सहयोग गरेर त्यो नारीको ज्यान बचाउँ, उसको चाहिँ सन्तानलाई बचाउँ भन्नेतिर चाहिँ लाग्नु पर्थ्यो क्या उहाँहरू।
हजुर, त्यति पीडा हुँदा त बालेनले थोरै लेखे हामी भए त सिंहदरबारमा बमै पड्काउनुपर्छ भनेर पनि जनताले भनिराख्नु भएको छ
त्यो त म भए पनि पड्काउँथेँ, म भए पनि पड्काउँथेँ, किनभने उहाँले यत्रो देशको सेवा गर्दा गर्दै पनि उहाँमाथि चाहिँ अब त्यस्तो पीडा परेको बेला चाहिँ अब उहाँ उसको फ्यामिली लिएर जाँदाखेरि चाहिँ अब उहाँलाई त्यसरी बाटो बाटो गाडी रोकेर त्यस्तो अभद्र व्यवहार त गर्नु भएन नि त कसैले पनि।
है। अरू नेताहरूले त 7वटी श्रीमती बिहा गरेर तपाईँका चाहिँ नि रखेल राखेर दुनियाँ दिवाना 7 सन्तानलाई पुग्ने गरी गाडी खर्च सबै गरेका छन्, उनले एक रुपियाँ खर्च गरेका छैन राज्यको। अझ उहाँलाई खुट्टा तान्ने राम्रो मान्छेलाई।
राम्रो मान्छेलाई खुट्टा तान्ने यो हाम्रो देशको जनताहरूको एकदम नराम्रो बानी मान्छु म, एकदमै नराम्रो। सबैले सपोर्ट गरे, सबैले राम्रो साथ दिए पो देश अगाडि बढ्छ त होइन। अब जुन मान्छेले राम्रो गर्छ उहाँलाई नै चाहिँ खेदो पाइलो गरेर चाहिँ उहाँलाई चाहिँ दबाएर चाहिँ कसरी हुन्छ चाहिँ उसलाई तलै पार्न खोजेपछि हाम्रो देश कसरी उँभो लाग्छ भन्नुहोस् त, लाग्दैन नि। त्यही भएर म चाहिँ एकदम भन्छु, जो जो मान्छेले खुट्टा तान्न चाहनुहुन्छ, जो जो मान्छेले नराम्रो व्यवहार गर्न चाहनुहुन्छ उहाँहरूले एकदम मनदेखि सोच्नुहोस् कि त जुन राम्रो गर्ने मान्छेलाई हामीले साथ दिनुपर्छ, सपोर्ट दिनुपर्छ, तब त हाम्रो देश बन्छ भन्ने कुरा सम्झिनुहोस् तपाईँहरूले। त्यसले अब राम्रो गर्यो त्यो माथि जान्छ, त्यसको नाम चल्छ, त्यसलाई चाहिँ अब मान सम्मान मिल्छ, त्यतातिर जाने होइन। राम्रो देशमा राम्रो गर्ने मान्छेलाई हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ सम्झिनुहोस् सबैजनाले, हामीले पनि सम्झिन्छौँ भन्न चाहन्छु म चाहिँ।
हजुर, जस्तो त्यत्रो अब सुत्केरी अवस्थामा एउटा नानीको त्यस्तो अवस्था भएको छ, अर्को नानी पनि अहिले अलिकति अस्वस्थ हुनुहुन्छ होइन।
हजुर,
त्यसरी गर्दै गर्दा शत्रुलाई गर्ने व्यवहार गरेका छन्, जसले उहाँको खुट्टा तानेका छन्, जसले त्यसरी उहाँलाई दुर्व्यवहार गरेका छन्, उनीहरूको त बरु सन्तान एउटा बच्चाको आँखै अनुहारै देख्न नपाओस् भनेर पनि भन्नुभएको छ कतिपयले। तपाईँ के भन्नुहुन्छ यसमा?
म पनि त्यही भन्छु, त्यस्तो अवस्थामा उहाँहरूले त्यस्तो अभद्र व्यवहार गरेपछि उहाँहरूले त सन्तानको मुखै नदेख्नुहोस्, जो जसले गर्नुभयो सन्तानको 7 पुस्तासम्म मुख देख्न नपाउनुहोस् नै भन्छु म पनि। एउटा सन्तानको पीडा त जुनसुकै आमालाई पनि एकदमै हुन्छ, शत्रुलाई नै भए पनि यो व्यवहार कसैले पनि गर्नु हुँदैन, मेरो भनाइ त्यही।
तपाईँ पनि नारी हो नि, कति पीडा हुन्छ होइन, प्रसव पीडा तपाईँलाई पनि थाहा छ, देख्नु भएको छ।
म पनि नारी हो। हजुर हजुर, एकदमै एकदमै यो चाहिँ शत्रुलाई नै नपर्ने नै पीडा नै हो होइन। एउटा सन्तानप्रति त्यस्तो हुनु चाहिँ नराम्रै कुरा हो। त्यसमाथिबाट पनि एक त हाम्रो बालेन सर भनेको त संसारको उद्धार, संसारको राम्रो गर्ने मान्छे उहाँ एउटा हिसाबले अहिले बुझ्दै लाँदाखेरि हामीले होइन, त्यसमाथि एउटा नारीको हिसाबले पनि, एउटा देशको महिलाको हिसाबले पनि, मानवताको हिसाबले पनि उहाँहरूले चाहिँ एकदमै सरसपोर्ट गर्नुपर्ने थियो।
हजुर हजुर,
त्यस्तो अभद्र व्यवहार चाहिँ कसैले पनि गर्नु हुँदैन भन्छु म चाहिँ।
भनेपछि मान्छे भएर अहिले मानवता हराएको हो, पशुको व्यवहार गर्न थालेको छ नि मान्छे।
मानवता त हाम्रो देशमा एकदमै हराइसकेको छ, एकदमै हराइसकेको छ। माया मान्छेप्रति माया कसैले देखाउनै छोडिसक्यो। मिल्ने भए मान्छेको मासु मान्छेले खाने जस्तो देश भइसक्यो क्या भाइ साहब, सर। अब हजुरहरूलाई मैले के भनौँ होइन, हाम्रो देशमा यस्तै अवस्था गुज्रिँदै गयो भने कुनै वर्षपछि हाम्रो देशमा मान्छेको मासु मान्छेले खाँदैन होला भन्न चाहिँ म सक्दिनँ होला।
है, चित्त दुख्छ है त्यसको यस्तो अवस्था देख्दाखेरि।
यस्तै हुँदै गयो भने एकदमै चित्त दुख्छ। यो अवस्था देख्दा त म त साँच्चै भन्नुपर्दा कुनै देशमा गएर बरु आनन्द स्वतन्त्र भएर बाँच्न पाए पनि आनन्द हुन्थ्यो होला जस्तो लाग्छ। हुन त मेरो देशको माया मलाई अति छ होइन, यो अवस्था देख्दाखेरि चाहिँ एकदम उकुस मुकुस भएर आउँछ क्या मलाई। हाम्रो देशमा पनि यस्तै अरू देशमा जस्तै स्वतन्त्र बाँच्न पाए हुन्थ्यो, अरू देशमा जस्तै राम्रो हुन पाए हुन्थ्यो, हाम्रो देश पनि ए फलाना देश यस्तो है भनेर चाहिँ सारा संसार नाम चलिँदै हुन्थ्यो, मलाई यस्तो लाग्छ। हुन त मेरो देशको मलाई एकदम माया छ, मेरो देशको माया एकदमै छ, मलाई अरू देश मन परेको होइन।
तर यो नेताहरूको प्रवृत्ति देख्दाखेरि ठुलालाई मात्र ऐन, सानालाई कानुनै कानुन होइन, ठुलालाई चाहिँ चैन, सानालाई चाहिँ नै ऐनै ऐन, कानुन कानुन है।
हजुर हजुर, ऐन एकदम एकदम एकदम
हामीलाई केही पऱ्यो भने झन् त्यसलाई चाहिँ नै किचेको किचे गर्ने, उठ्नै नदिने, जसरी अहिले बालेन शाहलाई त्यसरी गरेका छन्।
हजुर।
एकदम भकानिनु भयो नि यो बालेन शाहको खबर सुनेर, जसरी फेसबुकतिर देख्नुभयो तपाईँ।
यो देख्दा त मलाई नै एकदमै रुन मन लाग्यो होइन। यो चाहिँ एकदमै दुःखदै खबर नै हो। उहाँलाई राम्रो होस्, उहाँको अर्को बच्चा पनि एकदमै राम्रो होस्, उहाँलाई सुस्वास्थ्यको कामना बच्चाको लागि होइन, एकदमै राम्रो होस् भन्न चाहन्छु।
हजुर, मेयर साहबलाई चाहिँ के भन्नुहुन्छ नि, अहिले उहाँ पनि विचलित हुनुहुन्छ, एकदम तनावमा हुनुहुन्छ।
मेयर साहबलाई पनि एकदमै दुःखमा नपर्नु होला, धैर्य धारणा गर्नुहोला। हजुरले देशको लागि जसरी राम्रो गर्नुभएको छ हजुरलाई ईश्वरले त्यसरी नै राम्रो गर्नुहुन्छ भन्न चाहन्छु। राम्रो होस् एकदम। हजुरलाई अरूले राम्रो भने पनि नभने पनि त्यतातिर नजानुहोस् कि त म एउटा नेपाल आमाको छोरो हुँ, म कसैसित डग्दिनँ भन्नेतिर जानुहोस्। तपाईँको छोरा, तपाईँको बच्चालाई, छोरी हो नानी हो कि बाबु हो मलाई थाहा छैन, नानी भने जस्तो लागेको थियो होइन, उहाँलाई एकदमै राम्रो होस्, छिटो ठिक होस्, जे होस् हामीले तोते बोली हेर्न पाऊँ, सुन्न पाऊँ, यही भन्न चाहन्छु।
हजुर, भनेपछि जनता तपाईँको साथमा छन् होइन त? मेयरको साथमा हुनुहुन्छ जनता?
हामी एकदमै छौँ उहाँको साथमा, एकदमै छौँ। राम्रो गर्ने मान्छेको साथमा हामी हुनु पनि पर्छ, सबै जनताहरू हुनु पनि हुनुहुन्छ होइन। अब कसैले पनि नराम्रो नभनिदिनु होला, नगरिदिनु होला, राम्रो गर्ने मान्छेको खुट्टा नतानिदिनु होला, सबैले सपोर्ट साथ दिनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर, अब यो अन्तिममा छौँ, यहाँको काम कारबाही कस्तो भइरहेछ खोलाहरू?
खोलाहरू त अहिले अब खासै अलिअलि त यसो अब स्थानीय बासिन्दाले हो कि अब जनप्रतिनिधिको तर्फबाट हो, अलिअलि त यसो थोरै थोरै त काटाकुटुक गरेको त देखिराखेको छ।
हजुर
अब यो एकदमै छिटो छिटो लानुहोस्, सफा छिटो बनाउनुहोस्, राम्रो छिटो बनाउनुहोस् भन्न चाहन्छु म।
हजुर, यहाँको सफा सुग्घर होस्, सफा हावा खानु पाऊँ, पानी सफा खानु पाऊँ होइन, व्यापार गर्न पाऊँ, धुलो नउडोस्।
धुलो नउडोस्, राम्रो होस्, अब डुबानबाट बच्न पाइयोस् होइन। अझै पनि राम्रोसँग खोलिसकेको छैन, अब यो राम्रो चाहिँ बनाएपछि चाहिँ अलिक डुबानबाट जोगिन्छ कि भन्ने आशा छ हामीलाई पनि। अब एकदमै राम्रो नै चाहन्छौँ, छिटो छिटो गर्नुहोस्।
अनि काम गर्ने मान्छेलाई नै खुट्टा तानेर पल्लै छेउ पुऱ्याएपछि झन् पीडामाथि पीडा दिएपछि काम कसरी होला यहाँ भन्ने पनि भयो नि त।
अनि काम गर्ने मान्छेलाई खुट्टा नतानेर उनीहरूले उताबाट चाहिँ उत्यो नगरेदेखि त कसरी अब चाहिँ उनीहरूको घर जोगिने, कसरी चाहिँ अब चुप लागेर भाडा खान कसरी पाइन्छ त? अब काम गर्ने मान्छेलाई त काम गर्नेले काम गरिदिएपछि त बाङ्गुङ सकिहाल्छ। अब काम गर्ने मान्छेलाई नै भड्काइदिएपछि त अनि उसको भाडा खाने सटर रहिरहन्छ, कमाइ खान पाइरहन्छ है, दुनो गाई रहिरहने भयो होइन।
कमाइ खाने, हजुर, दोनो गाई रहिरहने भयो भने।
त्यही भएर त्यो पनि नगरिदिनुहोस् भन्छु म, त्यो पनि नगरिदिनुहोस्। जनप्रतिनिधिले पनि विशेष ध्यान दिनुहोस् यसप्रति होइन। अब नहुनु भताङ भुतुङ त भइसक्यो, नहुनु भत्किन त भत्किसक्यो, जसरी पनि तपाईँहरूको घर भत्किने नै हो, लड्ने नै हो। अब यति भइसकेपछि बरु त्यसलाई छिटो छिटो भत्काउनुहोस् र राम्रो बनाउनुहोस् भन्न चाहन्छु म।